झापा 5मा यो पटक तपाईहरुले फरक रणनीति बनाएर चुनावी अभियान सुरु गर्ने भनेर भनेको सुनियो। त्यो फरक रणनीति चाहिँ यहाँ बालेन्द्र शाह आएर चुनाव लड्ने भन्ने चर्चा भएपछि त्यो रणनीति बदल्नु भएको हो?
हजुर, होइन, बदलिँदो परिस्थितिमा अब रणनीतिहरू चेन्ज भइरहन्छन् होइन। बालेन्द्र अथवा कोही आउँछ भनेर होइन, हामीले जनताको बिचमा गएर धेरै भोट मागिरहनु पर्ने चाहिँ छैन। तर खालि के त भन्दाखेरि जहिले पनि चुनावको बेलामा एउटा न एउटा फन्डा ल्याउने, भ्रमहरू सिर्जना गर्ने जनताहरूको बिचमा, अनि सामाजिक सञ्जालको दुरुपयोग गर्ने र केही मान्छेहरू चाहिँ अब पेसेवर मान्छेहरू लगाएर चाहिँ अब जितो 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 फलानाले हारो हारो भन्ने जस्तो भाष्य निर्माण गर्ने काम चाहिँ अब यो बदलिँदो परिस्थितिमा गइरहेको अवस्था छ। र यो जुन नयाँ भनिएका पार्टीहरूले जनताको बिचमा काम गरेका छैनन्, सङ्गठन छैन उनीहरूको तल्लो तहसम्म। त्यो भइसकेपछि यिनीहरूले गर्ने नै त्यही हो भन्ने हिसाबले हामीले एकातिर सङ्गठन पनि परिचालन गर्छौँ, सङ्गठन परिचालन अलि व्यापक रूपले गर्छौँ, जनतालाई प्रशिक्षित पनि गर्छौँ। अर्कोतिर भ्रमहरू चिर्नका लागि अरू खालका माध्यमहरूलाई पनि प्रयोग गर्छौँ। अरू खालका माध्यम भन्नाले सामाजिक सञ्जालहरूलाई पनि प्रयोग गर्छौँ र अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि यसलाई धेरै रणनीति चेन्ज गरेको भन्न मिल्दैन, तर समय सापेक्ष ढङ्गले हामीले कामहरू गर्छौँ भन्दा चाहिँ हुन्छ यसलाई।
अब अन्य अरू बेला अन्य निर्वाचनमा तपाईहरू जति ढुक्क देखिनुहुन्थ्यो, यो पटक तपाईहरूलाई वा तपाईहरूले पनि हामीलाई अलिक चुनौती छ भन्ने गरेको महसुस चाहिँ गर्नुभएको छ कि छैन?
होइन, त्यो त हरेक चुनावमा हामीले गर्नु नै पर्छ, किनभने चुनाव भनेको चुनावै हो, जनताले भोट हाल्ने, आम जनताहरूले भोट हाल्ने भएको कारणले गर्दाखेरि हामी सजग सचेत चाहिँ छौँ। तर जित्ने कुरामा कुनै दुविधा छैन, जित्छौँ हामी। तर पहिलेको भन्दा यदि मतान्तर घट्यो भने त्यसको पनि सन्देश त राम्रो जाँदैन नि त। त्यसले गर्दाखेरि पहिलेको भन्दा मतान्तर बढाउने गरी जाने हो। र हरेक निर्वाचनमा, यसपटक मात्रै होइन, हामी अघिल्लो निर्वाचनमा पनि र त्योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि सजग र सचेत भएरै कामहरू गरेकै हो हामीले पहिले पनि। र यसपटक त्यस्तो जित्नमा त कुनै समस्यै छैन, त्यो समस्यै छैन। तर जित्छौँ भनेर ढुक्क भएर बस्यो भने त कहिलेकाहीँ त त्यसले चाहिँ नकारात्मक असर पनि पार्न सक्छ नि त।
अहिले दमक वा यो क्षेत्र नम्बर 5 का चोक चोकमा चिया पसलमा गएर कुरा गर्ने हो भनेदेखि यो पटक तपाईहरूको भावना के छ भनेर गफ गरियो, चुनावको विषय निकाल्ने बित्तिकै यो पटक त झापा 5मा परिवर्तन गर्नुपर्छ होला हौ, यो पटक नयाँलाई पो पालो दिउँ कि भन्ने गरेका कुराहरू अलि व्यापक सुनिन्छ।
पहिलो कुरो त
यसले तपाईहरूलाई चाहिँ अलि ओहो चुनौती छ कि क्या हो भन्ने चाहिँ अनुभव भएको छैन?
होइन, यो जुन एउटा प्रोपागन्डा सिर्जना गर्ने टिमहरू निर्माण गरिएको छ होइन, अनि चेन्ज गर्नुपर्छ होला हौ भन्ने मान्छेहरू विभिन्न चोकहरूमा चाहिँ प्रोभोक गरिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ झापा 5मा चेन्ज गर्नुपर्ने त्यस्तो कुनै कारण देखिँदैन, किनभने त्यहाँ विकास निर्माणदेखि लिएर सब कुराहरू रतुवा र मावामै 7वटा पुल छन् दमकलाई छुने। त्यसले गर्दाखेरि मलाई लाग्छ केही उदाहरणहरू मात्रै मैले प्रस्तुत गरेको हो कि बाटाघाटाहरू सबै तपाईँ भन्नुहुन्छ भने कालोपत्रे गरिएका छन्, अनि अरू थुप्रै कामहरू हामीले गरेका छौँ, सिटी हलदेखि लिएर अब यो।
तर जति पनि तपाईहरूले भन्नेका ठुला खालका योजनाहरू बनाउनु भयो, भौतिक निर्माणमा पुल र सडकदेखि बाहेकका अन्य संरचनाहरू, दमकमा बिजनेस कम्प्लेक्स बनाउनु भयो, दमकमै सभा हल बनाउनु भयो, तर ती अहिलेसम्म प्रयोगविहीन भए, त्यही प्रयोगविहीन नै हाम्रो कमजोरी हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो यस्तो भयो, के भयो भन्दाखेरि प्रयोगविहीन त अब व्यापारिक कम्प्लेक्स त प्रयोगमा आइसकेको अवस्था थियो, लाखौँ पैसा सङ्कलन भइसकेको थियो, त्यसलाई जनताले चाहिँ एउटा मनोरञ्जन स्थल, अब अहिले बिस्तारै बिस्तारै त्यसलाई व्यापारिक कम्प्लेक्सका रूपमा रूपान्तरण गर्ने कुरा योजनामा थियो।
त्यो त सुरु नै भइसकेको थियो, त्यसलाई त भत्काएर त्यसलाई अब छेदविच्छेद बनाइयो होइन। अब सभा हलको हकमा पनि केही प्राविधिक कारणले गर्दाखेरि सुरु नभएको, बजेटको अभावको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि प्रयोगविहीन त हुँदैनन् तिनीहरू, त्यो प्रयोगमा आउन लागेका अवस्थामा छन्, किनभने देशको स्थिति यही हो, बजेटको अभाव हुन्छ। त्यो कारणले गर्दा ठुल्ठुला बजेट विनियोजन गर्नुपर्ने आयोजनाहरूलाई त्यो समस्या छ। तर अब प्रयोगमा आएकै चिजहरू पनि मलाई लाग्छ केपी ओलीले बनाएको भनिसकेपछि त्यो चाहिँ भत्काउनुपर्छ भन्ने एउटा सोच चाहिँ अब अगाडि बढाएका छ नि त यहाँ यो नयाँ भन्ने विभिन्न तत्त्वहरूले। मलाई लाग्छ यिनीहरूले सक्थे भने यो कालो पत्री पनि भत्काउँथे क्या, त्यस्तो स्थिति छ। यो खालको कुराहरूलाई हामीले चिर्दै अगाडि बढ्नुपर्ने छ क्या यसपटक हामीले अझै।
अब अहिले पछिल्लो चोटिमा चाहिँ झापा क्षेत्र नम्बर 5 वा दमकमा काहीँ बसेर गफ गर्ने हो भनेदेखि के भन्छन् भने, ओहो झापामा बन्न त बने, तर यो यी बनेका संरचना, यी बराबरको बजेट चाहिँ नागरिकको तल्लो तह र तल्लो स्तरमा पुर्याएको थियो भनेदेखि त्यसको जीवन यापनमा कति धेरै परिवर्तन आउँथ्यो होला। यो अलिक पछि आवश्यक पर्ने चिज अहिले छिट्टै बन्यो, अहिले तत्कालका नागरिकका आवश्यकता भन्दा पनि अलि भविष्यमा अलि बढी केन्द्रित भयो नेकपा एमाले, त्यसकारणले सोच परिवर्तन पो गर्नुपर्छ कि भन्ने कुरा पनि आउँछन्, त्यस्तो हो?
यो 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 यस्तो छ, यो कस्तो छ भन्दाखेरि कुनै पनि चिजलाई गलत ढङ्गले मात्रै हेर्ने क्या। जनताका जीवनस्तर उकास्नको लागि पनि हामीले काम नगरेको हो र हामीले चाहिँ विपन्न आवास गृहहरू निर्माण गर्नेदेखि लिएर रोजगारी सृजना गर्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगारीहरू सृजना गर्ने लगायतका बिमाको कुरा छ होइन। थुप्रै कुराहरू हामीले नागरिकलाई प्रत्यक्ष असर पार्ने काम पनि नगरेको त होइन नि। तर के छ भन्दाखेरि मान्छेलाई सेन्टिमेन्ट भड्काउनका लागि यस्ता कुराहरू गर्ने, किन भन्दाखेरि सेन्टिमेन्ट अब यो किन यो बाटो किन चाहियो र हामीलाई खानै छैन भने भन्ने खालको कुराहरू गर्ने। त्यसले गर्दा सधैँभरि नेपाललाई चाहिँ अन्धकारमै राखिराख्ने खालको सोचाइ हो यो। त्यसकारण जनतालाई प्रत्यक्ष असर पार्ने कामहरू पनि हामीले गरेका छौँ, क्रमशः गरिराखेकै थियौँ होइन। अब अहिले पछिल्लो कालमा त अब अहिले यो जुन सरकार छ, यो सरकार आइकन त जम्मा अहिलेसम्म 11% बजेट खर्च भएको छ, टोटल पुँजीगत खर्च भएको छ। 11% पुँजीगत खर्च 6 महिना कटिसक्यो हुन्छ भनेदेखि के विकास भयो होला त, के काम भयो होला त भन्ने कुरा अनुमान गर्न सकिन्छ नि। त्यस कारणले गर्दाखेरि स्वाभाविक हो कि यति बेलासम्ममा हाम्रो सरकार भएको बेला 30-35% बजेट खर्च भइसकेको थियो। पछाडि गएर जुन मन्त्रालय मैले जिम्मा लिएको थिएँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, त्यो मन्त्रालय अन्तर्गत त 76.41% पुँजीगत खर्च भयो। त्यसको मतलब के हो त भन्दा विकासका कामहरू तीव्र ढङ्गले भए भन्ने कुरा हुन्छ। त्यसले गर्दा जनतालाई नेगेटिभिटी सृजना गर्नका लागि यो यस्तो खालको कुराहरू गरिरहेका छन्। तटबन्धन पनि चाहिन्छ, बाटा पनि चाहिन्छ, पुल पनि चाहिन्छ, जनतालाई प्रत्यक्ष असर पार्ने खालको घाँस बाँस कपासको व्यवस्था पनि गर्नुपर्छ। त्यो कुराहरू चाहिँ क्रमशः भइरहेकै अवस्था थियो।